जाँदैछु म चाहिँ जान चाहिँ धान गोड्नको लागि चाहिँ। हाम्रो धान चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अनि यता पनि छ, पुरै भल छ यस्तरी। हाम्रो आन्टीहरूको खेत यहाँ तल छ, सब पानी भल पसेको छ। ए देख्न सक्नुहुन्छ यो धान हाम्रो पर यहाँ पर खाल्टो माछा खाडी यहाँ देख्न सक्नुहुन्छ कहाँ कहाँ खाँदैछ नि।
यस्तो काँटो थिएन माथि पोहोर जस्तो। यो त बाक्लो थियो।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। हामी चाहिँ यहाँ आन्टीहरूको धान गोड्न आएको थियौँ होइन, यस्तो झार छ। अनि बिहान चाहिँ पानी परेको थियो र मैले भिडियो बनाउनु पाइनँ सुरुमा चाहिँ। अनि अहिले चाहिँ पानीले भिजेर अहिले लुसुप्पै भएको छौँ अनि घर जान लागेको छौँ। अनि यतातिर देख्न सक्नुहुन्छ भल पनि पुरै खेतमा पस्ने गरेको आएको छैन साथीहरू। हामी चाहिँ जाँदैछौँ घरतिर। अनि यी भल देख्न सक्नुहुन्छ साथीहरू होइन, पुरै भल कत्रो आएको छ है साथीहरू। गेनारा पुरै भरिया छ होइन, यस्तरी भल आएको छ। अब चाहिँ हामी यताबाट घर जाने हो, अगाडि चाहिँ जानु हुँदैछ है। म चाहिँ पछाडि पछाडि छु साथीहरू, पुरै भिजेका छौँ पानीले, जाडो पनि भएको छ होइन साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ बाटो बाटोमा पुरा पानी जमेको भएर यहाँ चाहिँ हाम्रो खेतको बिचमा यहाँ जतासुकै हिँड्दै हिँड्दै बल्ल बल्ल यहाँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ मेरो हातमा चाहिँ कस्तो राम्रो साग छ होइन। यो साग चाहिँ यतातिर पाउँदैन, हाम्रो माइततिर मात्रै पाउँछ होइन। यो साग कस्तो राम्रो हुन्छ, यसलाई चाहिँ बाउनी साग भन्छ हाम्रो माइततिर। अनि आउनु हुँदैछ, हामी पनि जाँदैछौँ, बल्ल बल्ल रोडमा आउनु लाग्यौँ। यो चाहिँ हाम्रो धान हो। यी फुपू पर पुग्नु भएको छ होइन साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै गेनारा भरिया छ, पुरै देख्न सक्नुहुन्छ। अझै पानी आउँदैछ होइन। फुपू हिँड्नु त अगाडि। ए देख्न सक्नुहुन्छ यहाँ पुरै भल छ यस्तरी। हाम्रो आन्टीहरूको खेत यहाँ तल छ, सब पानी भल पसेको छ यस्तरी पुरा भल हाम्रो खेततिर पनि जान्छ यही भल चाहिँ। हामी चाहिँ डरले माथि माथिबाट आएको, त्यही भएर यस्तो भल आएको देखेर चाहिँ साथीहरू के के बगाएर ल्याउँछ ल्याउँछ यो भलले चाहिँ। बाटो बाटोमा यस्तो थियो पोहोर चाहिँ, तर होइन यो सब खेतभरि बाटोभरि भरिने भल आएको थियो। यसपालि चाहिँ आएको थिएन। त्यही बेला हामीले माछा यति धेरै मारेको थियौँ कि यसपालि चाहिँ त्यस्तो भल आएकै छैन साथीहरू। होइन साथीहरू, बिहान चाहिँ आन्टीहरूको धान गोड्नु गएको थियौँ अनि पानी परेर कस्तो भएको थियो कि पानीमा भिजी भिजी गोडेको थियौँ, भल आएको थियो। अनि दिउँसो चाहिँ गएनौँ। अनि दिउँसो चाहिँ हाम्रो धान गोड्नको लागि आएको छौँ, त्यहाँ पर छ, जाँदैछु म चाहिँ होइन साथीहरू धान गोड्नको लागि। नानी हुनुहुन्छ अनि आमा म तिनजना भएर चाहिँ धान गोड्न लागेको छौँ। यहाँ बाटो पनि कस्तो चिप्लो छ साथीहरू। अनि जाँदैछु होइन, घाम भएर कस्तो पो भए के भन्ने हो र। दिउँसो त पानी पर्नु छोड्यो अहिले चाहिँ। अनि हाम्रो धान गोड्ने हो, यस्तो धेरै झार छ कि साथीहरू। जाँदैछु म चाहिँ होइन धान गोड्नको लागि। आमा र नानी चाहिँ आइसक्नु भयो अगाडि। अथत त घामले अनुहारै हेर्नु, आँखै हेर्नु मिल्या छैन, अनुहार होइन आँखै हेर्नु मिल्या छैन। जाँदैछु म चाहिँ जान चाहिँ धान गोड्नको लागि चाहिँ। हाम्रो धान चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अनि यता पनि छ है धान, ए देख्न सक्नुहुन्छ यो धान हाम्रो पर यहाँ पर खाल्टो माछा खाडी छ त्यहाँसम्म हो। अनि यतातिर चाहिँ झार धेरै छ। आमा चाहिँ आएर उखाल्नु हुँदैछ झार, म पनि जाँदैछु होइन साथीहरू जान चाहिँ। ए तिमीहरू सब हाम्रो खेतला हो हाँ? यता हेर्नु त नानी, हामी धान गोड्न आएको खेतला। आमा यता हेर्नु त, यता हेलो भन्नु न,
हेलो, हामी
के भन्नुहुन्छ?
तल खान्छ कसम।
खेतालाको खाप्चा राम्रो छन्।
घामले डढे।
झार देखेर चाहिँ साथीहरू बेहोस पर्नुहुन्न हुन्छ होला हाम्रो होइन। आमा लाग्नु भइसकिसक्यो, अब हामी पनि लाग्ने हो। झार कतिको छ आमा?
झार त 20 रुपियाँ झर्ली खाने।
होइन साथीहरू, हामी चाहिँ धान गोड्नु आएको होइन, घाम भएर बसिरहेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ कहाँ कहाँ खाँदैछ नि। यता हेर्नु, यो घरमा चाहिँ काँक्रा थियो होइन, देखिन्न यो केराको बोटले। अनि काँक्रा किनेर कस्तो घाम भयो अनि खान लगाएको छौँ। हाम्रो आमाको दाँतले चाहिँ हुन्न के टोक्ने, अनि गुदी गुदी खानु हुँदैन।
त्यस्तो काँटो थिएन अगाडि पोहोर जस्तो। त्यो त बाक्लो थियो। हिजो चाहिँ यत्रो खाली थियो, यहाँ कतिवटा बोका जान्थ्यो। आजकल त 10-12 किलो ल्याउने, काटेर गरममा राख्ने, मालो हान्ने बसेर पनि त्यो यस्तो यस्तो रोटो बनाएर मजा।
ल फाइनली साथीहरू होइन, हामीले चाहिँ आजको लागि धान गोडेर भ्याइसक्यौँ। हात पनि देख्न सक्नुहुन्छ यहाँ यस्तो भएको छ। आजको लागि भ्याइसक्यौँ गोडेर, अब भोलि आउने हो। रात पनि परिसकेको छ। अनि बुवाले चाहिँ यहाँ घाँस काट्नु हुँदैछ। यी देख्न सक्नुहुन्छ हाम्रो धानबारीको झार चाहिँ हामीले यसरी काटेर गोरुलाई लाँदैछौँ। आमा पर अझै ल्याउनु हुँदैछ, नानीले डोकोमा हाल्नु हुँदैछ, बुवाले चाहिँ काटिदिनु हुँदैछ। साथीहरू अब चाहिँ हामी घर जाने हो। हाम्रो धानबारीतिर देख्न सक्नुहुन्छ यस्तो छ हरियाली। हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई पनि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।